खसी हरायो रे। मेरो हालत चाहिँ यस्तो।
त्यो त्यस्तरी नि अरू लोभीले गर्दा त्यस्तो भएको। लोभ लागेको हो भने।
गल्यो गाइस, लास्टै गल्यो।
हात ननिकाल्ছি बिस्तारमा हो त्यसरी।
लोड सेडिङ चाहिँ काठमाडौँमा भन्दा गाउँमा धेरै हुने रहेछ क्या। फुलमन्दा यहाँसम्म लोड सेडिङ हुनु भएन क्या। Hello everyone, welcome back in my new another vlog, new day new vlog होइन। सो फाइनली हाम्रो सबै कामहरू चाहिँ सकिसकेको छ। यहाँनिर कपाल कोरेको छु, हिजो चाहिँ कोर्नु पाएको थिइनँ। अब निम्बुले पिताम्बरीले गाग्री मस्काउनु पर्ने काम छ हो गाइज। यहाँनिर अब गाग्री मस्काउँदैछु म, हेर्नु। औ सर, यहाँ हेर्नु न हाम्रो सर। कहाँबाट आउनुभयो सर हजुर? यसलाई भात नदिएको मम्मी? मम्मी, यसलाई भात दिनु न।
हजुर।
यसलाई, सरलाई। ला नदिने रे हौ, नदिने रे बिचरा। रु न अब दिनु है, भात दिनु त्यसलाई, ऊ भात। ए बिचरालाई मम्मीले दिएको रे यसलाई। मम्मी खै कहाँ गयो यो? मम्मीले पालेको रे त यसलाई त। सो ल अब म यहाँ हेर्नु। गाइस, यो चाहिँ रोमनको लुगा हेर्नु न यहाँ। के गरेँ यो मस्काउँदै थिएँ म, अब यसलाई टिक्क बनाउँछु म। यसले न कहाँ घाँस काट्नु जाने फेरि तपाईँ?
निङ्ग्रो लिन्छु, घाँस लिन्छु, अनि त्यहाँबाट नुहाउँछु, कुट्छु।
ए। ल ल ल ल ल। ओ हेर्नु, खाना खाएर पनि यहाँनिर घाँस काटेर बाख्रालाई ल्याएर अघि घाँस काटेको चाहिँ भ्लग बनाउन पाइनँ, किनभने चाहिँ म मोबाइल लगेको थिइनँ क्या, चार्ज सकेको थियो। अनि बाख्राले खाँदैछ नि हेर्नु। लास्टै गलियो गाइस, लास्टै गलियो। आया। ल यहाँनिरको टाक पनि कता गएछ थाहा छैन, छुट्टै छ हौ। अब के अरे सेलरोटी पकाउनु भन्दै हुनुहुन्थ्यो मम्मीले, अनि काउलो घोटिदिनु पर्ने छ हौ। मम्मी, काउलो घोट्ने भने होइन? काउलो कहाँ छ? घोटिदिन्छु म।
त्यो सबै ठेङ्केका।
काउलो।
दिदी त खसी हरायो पो भन्छ।
हँ?
कहाँ हो खसीलाई गएर अनि झन्।
खसी हरायो रे? खसी किन हराएको रे? अँ। ला। खै काउलो लिनु त। बेचेको रे अनि खसी नै हरायो रे। अय्या, यत्रो धेरै काउलो किन लिएको होला है बाउले? कुन कुन ढुङ्गामा घोट्नु होला? त्यही ढुङ्गामा घोट्छु नि। ल ल ल, यस्तो गाह्रो हुन्छ भने यहाँ थता थता झन् पानी नफापेर होला, कस्तो डाबरै डाबर आइरहेको। ल अब काउलो घोट्छु म। त मैले काउलो पनि घोटिसकेँ होइन, काउलो घोटिसकेँ। अनि म चाहिँ यहाँनिर इस्कुस पकाउन लागिरहेको छु। इस्कुसको अचार खाजा बनाइदिनु पऱ्यो नि त अब होइन गाइस, त्यही भएर इस्कुस खुर्काउन लागिरहेको छु। उफ, हेर्नु यहाँ। ओ अब काठमाडौँमा किन्नुपर्छ, हाम्रोमा चाहिँ आफ्नै झाङमा फलिरहेछन् हेर्नुहोस्। ओए कलिलो छन्, त्यस्तो धेरै राम्रो नकाट्दा नि हुन्छ, काँडै काँडा भएको। ल अब अचार पकाएर चिउरासँग खाने। सो गाइस चाहिँ न मैले चाहिँ यहाँनिर इस्कुसको अचार पनि पकाइसकेँ। अब अहिले भरे चिउरासँग खानुपर्छ। कस्तो लागिसकेँ। ल यस्तो भएको छ है। ल लुक्स चाहिँ यसको। सो अब भाँडाहरू यहाँ राखेर अब यसो हल्का फ्रेस हुनु पऱ्यो। पिठो कुटिदिनु पऱ्यो एक सर्ट। खै दिउँ त म कुटी हेरौँ। मकैको रोटी चाहिँ मिठो हुन्छ भनेर पकाउनु लागेको हो कि मम्मी, के हो? मम्मी?
लेखाको मकै।
के हुन्छ यो मकैको चामलको रोटी पकाउनु हुँदैन?
चिउरा गर्नु हुँदैन हामी सुमारलाई राई लिम्बूलाई। अनि मकैको भनेको दिसुर हुँदैन, चिसुर हुँदैन।
मिठो हुन्छ हो?
बाधा पर्दैन। उसले भनेको मैले नि बुझेको त्यो।
कति गले हौ म।
के?
को हो तपाईँ?
म चिन्दिनँ।
नमस्ते दाइ।
नमस्ते।
कता हिँडेको?
अब हिँडेको।
कतातिर?
कहाँ बाटै बाटो।
गले काट त कुट
ए, अघि मैले
कुर्छ त्यो मेरो छोराले।
यो एउटा हात हो है।
यस्तो
जानु जानु, मलाई आउँछ।
ल ल ल, हेर त।
भएन।
कस्तो भएन हौ, बिल्लै गर्छ नि यो। यसको चाहिँ मेरो के अरे ताक चुटेर कता हरायो अघि घाँस काट्दाखेरि, त्यही भएर।
दुई हात त यसो हल्का गरेर छ
गरिरहेको छु त हौ मम्मी, भइरहेको त।
ल सर ल।
म त हार त खाएको छुइनँ, तर ठाउँ त बनाएको छु, तर मिहिनेत धेरै हुन्छ।
के को ठाउँ? अब कहिले जाने काठमाडौँ भनेको क्या तपाईँ? काठमाडौँ कहिले जाने?
अब म होइन, जाने त म जहिले यति बेला सिजन छ मेरो त होइन।
ए।
मेरो टेक्निकल लाइन हो नि त मेरो त यस्तो।
ए।
अब यति बेला मैले चुनफुलको पनि
अँ।
यो सुन त छोरा।
बिकाउनु पाउँछु।
ए ए।
बाबा त्यसो नगर क्या काटेर अस्तिको 200 लान 100 दिएको।
त्यहाँ के हिसाब किताब हुँदैछ फेरि?
आज म त्यो 290 रुपियाँ छ।
त्यो पछि दिनुहुन्छ अरे नि त। अब तास खेल्न हिँड्न लागेको रे के होइन?
अन्त मैले त्यो अहिले म
हो र।
तास खेल्न जानु लागेको तपाईँ?
सम्झिराख्नु न त्यस्तो, मलाई त्यस्तो कठो
दसैँ लागिसकेको छ दाइलाई। ए, पहिलाको जमानाको यो हेर्नु यहाँ अझै पनि छ हाम्रोमा।
छ। त्यही होइन, केही छैन नि, यस्तो गुनासो गर्नु भने आफ्नो हातको खाएको
थोत्रे भइसकेछ। हामी चाहिँ सानो हुँदाखेरि पनि गर्थ्यौँ के, यस अहिलेसम्म छ।
तिमीलाई आजको तिम्रो काटेर तिमीलाई 80 रुपियाँ दिन्छु,
हुन्छ
अनि भनेपछि यो
हुँदैन?
हुन्छ काकी।
थोत्रे त हुने नै भइहाल्यो नि होइन?
तिम्रो पनि
त्यसो भए किन काठमाडौँ जानुभयो त?
त्यो त्यस्तो नि, अरू लोभीले गर्दाखेरि त्यस्तो भएको, लोभ लागेर भएको हो भनेको।
लोभीले गर्दाखेरि।
कुटेर जानु
लोभले लाभ, लाभले विलाप भएको थाहा छैन।
काटेर हैरान गुसगुस।
अँ,
धेरै कमाउँछु धेरै हिँड्छु भन्ने भएर क्या त्यस्तो भयो।
तर पुग्दैन जस्तो लाग्छ दाइ मलाई चाहिँ।
खै जान्छ, त्यस्तो छैन होइन, त्यस्तो छैन।
कि गलत भयो मेरो आकलन र तपाईँको?
तेरो सोचाइ अब फरक होला, नपुग्ने होइन, तर हामी सदुपयोग नजान्ने
अँ, त्यो पनि हुनसक्छ। राम्रो चाहियो, मिठो खायो भनेर होला।
त्यस्तो सोचाइ फरक छ।
ल त।
के भन्ने ठाउँ छैन होइन।
गले हौ, म त सक्दिनँ है अब। आम्मा, यो के हो के यो पानी हेर्नु त, यस्तो पानी परिरहेछ यहाँनिर। यो असोज महिना पनि असार साउन जस्तै परिरहेछ हेर्नु यहाँनिर। अनि यहाँनिर फेरि हामीले चाहिँ सेलरोटी हालिरहेछौँ के, त्यो पनि अघि कुटेको मकैको पिठोको यहाँ हाल्नु नै पर्ने हुन्छ। लोड सेडिङ चाहिँ काठमाडौँमा भन्दा गाउँमा धेरै हुने रहेछ क्या। कुलमान दाइ, यहाँसम्म लोड सेडिङ हुनु भएन के, हाम्रोतिर नै लोड सेडिङ हुनु भएन। बत्ती गएको छ यहाँनिर, यो पाकिरह है, के हो यस्तो? हेर्नु, मैले आज सेलरोटी हालेको कति वर्षपछि, त्यही पनि बिल्ला गरेर हैरान हौ यो बाबा र रोमनले के गरे क्या।
होइन, यो मम्मी के गरे भन्नु सुनेको।
हात पोला ननिकल्ছি बिस्तारैमा हो, त्यसरी पोलो गोलो बनाऊ त भयो।
भएन त।
जसोले नि सानै बनाउँछ।
ऊ मम्मी त कस्तो भयो कैदी।
मम्मीको पोलाइ र तेरो पोलाइमा
ए मम्मी धेरै कति चिटिक्क परेको छ उसले, हेर्नु यहाँनिर।
ल ल ल, चुप लगा भयो। यस्तो भयो।
यो देखा न यता।
ल है, मैले पिज्जा गर्न लागेँ है।
गर्नु गर्नु।
ए भगवान्, अघि नै भनेको मैले।
कहिले
मुखमा राखिसक्यो है। एक टुक्रा यहाँ यस्तो यो बाहिर भएको अघि नै यहाँ मुखमा राखेर।
यो हाम्रोमा चाहिँ के अरे गाइस, पिदार नगरिकन खानु हुँदैन कि सेलरोटी। एकदमै धेरै यहाँनिर लाइन गएर हेर्नु, हेडलाइट बालिरहेछन् बाबा चाहिँ यहाँनिर हेर्नु।
त्यो होस् होइन, धेरै कुरा गर्नु हुँदैन।
फर्काउने मान्छे ऊ हेर्नु न, मम्मीले 1 घन्टा भइसक्यो पिदार गर्छु भनेको, पारा ल्याएको छैनन् मम्मीले, के हो के?
तिम्रो आफै क्या
कस्तो दामी भएछ त हौ अनि यो त है बाबा, सानो चाहिँ सानो चिटिक्क क्या।
हेर्न पर्छ है यहाँ। मलाई कस्तो कस्तो पो भयो मेरो ज्यान सबै।
हेलो आमामा, यस्तरी रोटी बनाउन साह्रै गाह्रो हुँदो रहेछ हौ। कसरी पकाउँछन् होला है त्यो उसहरू मान्छेहरूले धुवामा त।
अनि मामा घरमा म त पिरिङ्गै पिरिङ्ग लाने भनेको छु।
अब चाहिँ पोल्नु सकिँदैन है मम्मी, यस्तो रोटी लाने कुरा नगर्नु।
होइन।
अझ मामा घर नि रोटी लाने रे हौ।
अनि के गर्नु त?
जेठा दाजु।
हामी त पुरानै मान्छे हौँ, पुरानै रीति गर्छौँ क्या।
यस्तो गाइज हेर्नु।
तेरो मामाले
त्यो पनि ढाकर बोकेर फुलमाला लगाएर ढाकरमा।
देख्नुभयो नि, सुन्नुभयो नि, मेरो हालत चाहिँ यस्तो।
मकै फल्नुपर्छ नानी।
यस्तो ए, म त सक्दिनँ है, सक्दिनँ।
मामीलाई साथीमा होसला बताइदिएन, पिरिङ्गै पाँचवटा पिरिङ्गा छ माथि र मलाई एउटा बुनाउनु लगाउने।
ए अच्छा, पाँच घर छ र मामा घर?
छ घर जानेछु म यसपालि।
आम्मामामा, छ घर जानु ल, हेर्नु यहाँ मामा घरै छ घर। ल, फाइनली सेलरोटी नै हालिसक्यौँ, खाना नि खाइसक्यौँ, अनि म चाहिँ सुत्ने बेला भयो, त्यही भएर अब सुत्छु, रुममा छु है अहिले होइन। So thanks for the watching and see you on tomorrow's vlog. Bye guys.